हेलो, गुड मर्निङ दर्शक नमस्कार साथीहरू। म चाहिँ तपाईँहरूलाई आज फेरि इटहरीको यो बान्तावा खिमको भिडियो चाहिँ बनाइरहेको छु है साथीहरू। ल, योभन्दा पहिला पनि मैले यसको यहाँको भिडियो बनाएकै थिएँ, तर अलिकति यसको स्वरूप चाहिँ अर्कै भएछ। स्वरूप चाहिँ योभन्दा पहिला चाहिँ होइन, यो ढलाइ गरेको थिएन, भन्नुको मतलब तला फर्स्ट फ्लोरको लागि ढलाइ भएको थिएन। अब यसपालि चाहिँ अलिकति ढलाइ भइसकेको म तपाईँहरूलाई देखाइरहेको छु साथीहरू यहाँनिर है। योभन्दा पहिला चाहिँ यहाँनिर ढलाइ भएको थिएन, त्यति बेला मैले भिडियो बनाएर तपाईँहरूलाई देखाएको थिएँ साथीहरू। भने आज चाहिँ अब त्यसैले ठ्याक्कसँग अहिले ढलाइ भइसकेको अवस्था हो। आजभन्दा करिब 1-1.5 महिना 2 महिना पहिलाको भिडियो मैले बनाएर हालेको थिएँ साथीहरू, भनेको अलिकति अर्कै रूप थियो भने अब ढलाइ भएर चाहिँ अलिकति यसको रूप परिवर्तन भएछ साथीहरू। यस्तो छ है, सेटिङ पनि खोलिएछ, सेटिङ खोलिया रहेछ साथीहरूलाई। त्यसमा धेरैजना साथीहरू लागि पर्नु भएको छ, दुःख पाउनु भएको छ होइन। रुमहरू यसरी छ, यसरी भएछन् है। यसरी साथीहरू फेरि पनि भन्दैछु म, यो चाहिँ इटहरीको इटहरी 10 बरगाछी टोल, इटहरी 10 नम्बर, इटहरी उपमहानगरपालिका 10 नम्बर वडा बरगाछी टोलमा चाहिँ पर्छ साथीहरू। लगभग ढलाइ भयो। अब यसको झ्याल ढोका होइन, वायरिङ त्यत्तिकै छ होइन। काम कम्प्लिट हुनुको लागि अझै धेरै छ, समय लाग्छ होइन, समय पनि लाग्ने नै भयो। अनि अर्को कुरो खर्च पनि त्यत्तिकै लाग्छ अझै साथीहरू होइन। यसमा हाम्रो ठुलो योगदान भनेको हाम्रो ज्ञान किराँती दाई हुनुहुन्छ। ज्ञान किराँती दाईको ठुलो योगदान छ हरेक एङ्गलबाट, आर्थिक सङ्कलनदेखि लिएर होइन, एभ्रिथिङ म्यानेजमेन्ट उहाँले गर्नुभएको छ। उहाँको नेतृत्वमा भइरहेछ साथीहरू। यो चाहिँ साथीहरू बान्तावा, बान्तावा भनेर चाहिँ तपाईँहरूले के सोच्नुहुन्छ भन्दाखेरि एउटा राई समुदाय हो। राई समुदायको एउटा राईभित्रकै होइन, र बान्तावा भन्ने एउटा भाषा होइन, एउटा समुदायको भाषा छ, त्यो हो बान्तावा होइन। त्यो भाषा संरक्षणको लागि होइन, भाषा बचाउ अभियान पनि हो होइन। र एउटा माङखिम, माङखिम भन्नाले मन्दिर जस्तो पनि हो साथीहरू। यसलाई होइन माङखिम बुझिँदैन होला, यसलाई समग्रमा भन्नुपर्दाखेरि एउटा मन्दिरको रूपमा पनि हामी मान्न सकिन्छ है। एउटा भाषिक रूपमा हेर्दाखेरि बान्तावा खिम, बान्तावा खिम या त बान्तावा भाषाको हो, तर यसलाई होइन एउटा मन्दिरको रूपमा होइन, एउटा भाषिक घर भनौँ न होइन। भाषिक घर भनेको त अब धेरैजना मान्छेहरूको हो होइन। त्यो हिसाबले हेर्दाखेरि एउटा मन्दिरको रूपमा हेर्दा फरक पर्दैन साथीहरू, म चाहिँ त्यो भन्न चाहेँ। पहिला साथीहरू यहीँबाट भिडियो बनाएर हजुरहरूलाई देखाएको थिएँ मैले होइन। यहाँनिर चाहिँ सेटिङको लागि चाहिँ काठहरू ठोक्दै गरेको अवस्था थियो भने अहिले सेटिङ भइसकेर ढलाइ भइसकेर होइन पानी जमाइराखेको अवस्था छ यहाँ माथि। यो कन्डिसनमा छ अहिले है साथीहरू हाम्रो बान्तावा खिम माङखिम है साथीहरू। र अघि नै भनिहालेँ, यो यहाँसम्म यो कन्डिसनमा पुग्नुमा हाम्रो ज्ञान किराँती साथै उहाँको टिमको साथीहरू हुनुहुन्छ, धेरैजनाले होइन दुःख गर्नुभएको छ, धेरैजना साथीहरू लागि पर्नु भएको छ होइन। आफ्नो भाषा धर्म संस्कृति बचाउ अभियानमा होइन धेरैजना साथीहरूको योगदान छ भन्दा गलत हुँदैन होला। र अझै पनि काम धेरै बाँकी नै छ हैन। अहिले अघि नै मैले भनिहालेँ सेटिङ, अब यहाँनिर झ्याल ढोकाहरू हैन धेरै छन्। अब यतिकै हामीले छोड्यौँ भने यो त्योभित्र हैन उपद्रो मान्छेहरू हुन्छ नि समाजमा, उनीहरूले टोयलेट टट्टी पिसाब गरिदिने काम पनि गर्छन्। त्यही भएर यो अब अनिवार्य रूपमा यो झ्याल ढोकाहरू लाउनुपर्छ होला। र त्यसको लागि नि हैन सहयोग आर्थिक हैन बजेटको आवश्यकता पर्छ। त्यसमा हरेक साथीहरू हैन यो भिडियो मार्फत एउटा आह्वान पनि हो हैन, सबै जुटाउँ, मिलाउँ अनि यसलाई अझै हैन यसको एउटा स्वरूप एउटा रूप दिनुपर्ने जो छ त्यो दिउँ, त्यहाँसम्म पुऱ्याउँ। त्यो सबै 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 साथीहरूको योगदान रहनेछ। विशेष गरेर बान्तावाभाषीहरूले चाहिँ हैन जोड दिनै पर्ने हुन्छ हामीले हैन। बान्तावा खिम भन्ने बित्तिकै एउटा बान्तावा समुदायसँग हैन जोडियो। अनि त्यहाँदेखि राई भाषीहरू साथीहरूले सहयोग गरिराख्नै भएको छ, सहयोग गर्नुभएको छ, आर्थिक हैन नैतिक समर्थन दिइराख्नु भएको छ। अझै पनि हजुरहरूको योगदानको आवश्यकता छ हैन। राई मात्रै नभएर अरू लिम्बू हरेक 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 हैन हरेक हरेक जातिहरूले त्यो जातित्वसँग जोड्नु हुँदैन। एउटा हैन यो भवन भनेको यो कसै व्यक्तिको होइन हैन, कसै व्यक्तिको नभइसकिसकेपछि एउटा समुदायको, समुदाय भनेको एउटा समाज हो। एउटा समाजको घर भनेको सबैकै हुनसक्छ। एउटा यो भनेको हैन एउटा इटहरीकै एउटा सम्पत्ति पनि म चाहिँ भन्छु हैन। इटहरी नगरपालिकामा भएको हुँदा इटहरीकै सम्पत्ति भन्दा पनि फरक चाहिँ पर्दैन म चाहिँ भन्छु है। ल यसमा सबै साथीहरूले योगदान आफ्नो ठाउँदेखि दिइराख्नु भएको छ। अझै पनि साथ सहयोग र सरसल्लाहको एकदम अपेक्षा यो टिमले गरिराखेकै छ। यसलाई कमेन्ट मार्फत हैन, डाइरेक्ट कन्ट्याक्ट, इनबक्स हैन, जहीँदेखि पनि हजुरहरूले मेसेज गर्नुहोस्, यहाँको सुझाव दिनुहोस् भन्न पनि चाहन्छु साथीहरू। फेरि पनि साथीहरू यो म भित्रीको इनसाइड हैन, यहाँको भित्रपट्टिको फेरि पनि तपाईँहरूलाई म देखाइरहेको छु एकपल्ट। इटहरी बान्तावा खिमको अत्याधिक धेरै ठुलो हल हो। 3 कट्ठा 8 धुर जमिन छ। 3 कट्ठा 8 धुरभित्र चाहिँ यो घर त्योभित्र निर्माण छ। 3 कट्ठा 8 धुर नै युज भएको छैन, तर पनि यो स्क्वायर फिटको हिसाबले अनुमानित 6500 स्क्वायर फिट इन्जिनियरको मापदण्ड र इन्जिनियरको स्केलमा त्यति जमिन, त्यतिमा चाहिँ घर बनिराखेको अवस्था हो साथीहरू। ल ल साथीहरू, अत्याधिक गर्मी भयो। अत्याधिक गर्मीको कारण चाहिँ अब भिडियो पनि लामो भयो होला साथीहरू। अनि त्यहाँदेखिको त्यो भवनदेखि साथीहरू यो हाम्रो भवन भयो भने, माङखिम भयो भने यहाँदेखि तलतिरको होइन यो हाम्रो स्टोर हो। यहाँनिर चाहिँ हामी सिमेन्टहरू राख्ने गरेका थियौँ, अझै राखेका छौँ यहीभित्र। अनि यता तल्लोपट्टि भनेको चाहिँ हाम्रो साकेला यता नाचिन्छ, साकेला पाएको यो ठुलो छ साथीहरू। बोट बिरुवाहरू छ, बोट बिरुवा संरक्षण गरिरहेको छ हामीले होइन। सबै यस्तो साथीहरू ठुलो एरिया छ। ल साथीहरू, भिडियो लामो भयो, मैले भनिदिइहालेँ, गर्मी भइरहेछ, पसिना टप टप चुहिरहेको छ होइन। ल साथीहरू, हजुरहरूको विचार, हजुरहरूको सजेसन, हजुरको सरसल्लाह सुझावहरू होइन यो भिडियोलाई आधार मानेर हजुरहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसलाई हुन्छ प्रतिक्रियाको आश गर्दै चाहिँ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हुन्छ guys, thank you so much and bye, take care.